म तपाईँलाई भन्न चाहन्छु कि यशैया 44:9 मा के लेखिएको छ भनेर। यो मानिसहरूको लागि एउटा सन्देश हो जसले रहस्यमय कुराहरूको आनन्द लिँदछ। हेरौँ परमेश्वरले के भन्नुभएको छ। मूर्तिहरू बनाउने सबै मूर्ति बनाउनेहरू सबै व्यर्थ हुन्। तिनीहरूमध्ये केही मानवीय रूपमा बोल्ने सुन्दर मूर्ति हुन्, तर ती मूर्तिहरू स्वर्गीय पिताको नजरमा घिनलाग्दा छन् र तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्, मूल्यहीन छन्। तिनीहरू अपमानजनकका छन्। तिनीहरूको पक्षमा बोल्नेहरू अन्धा छन् तथा तिनीहरू अबोध भएर आफू शर्ममा परेका छन्। तिनीहरूलाई थाहा छैन कि त्यो दुष्टको प्रेरणाको पछाडि के छ भनेर। तिनीहरूलाई केही पनि थाहा छैन, त्यसैले तिनीहरू लज्जित छन्। कारिगरहरू र तिनीहरूका आफ्नै साक्षीहरू लज्जित हुनेछन्। युद्धको क्षणमा उभिनेहरू मात्र जो तिनीहरूभित्र छन् नासरतको येशूमा विश्वास गरेर। यो गवाईलाई हेर्नुहोस्। साथी, तपाईँको समस्या के थियो?
मेरो समस्या यहाँ थियो, हेर्नुहोस्।
तपाईँ यहाँ आइपुग्दा कसरी हिँड्नुभएको थियो?
म यसरी हिँडेको थिएँ डाक्टर।
अब सामान्य रूपमा हिँड्न सुरु गर्नुहोस्। सामान्य रूपमा हिँड्नुहोस्। हेर्नुहोस् साथीहरू, अब हामी प्रार्थना गर्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, हामी पुकार्छौँ र तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले तिनीहरूको जीवनमा काम गर्नुभएको लागि। र म भन्दछु, कठिनाइको आत्मालाई, यी मानिसहरूलाई अब जान दे। तैँले तिनीहरूमा रोग लगाइदिइस् र अहिले तिनीहरू प्रार्थना गर्दैछन्। अब तँ टाढा जाने समय आएको छ। गइहाल, पछि हटिहाल। येशूको नाउँमा आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद प्रभु। प्रभुले आशिष दिउन्।